दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा संवाद गर्दैछौँ, किनभने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशी र नेपालका शक्तिहरूले फुटाउन खोजेको भन्ने समाचारहरू बाहिर आएका छन्, अथवा बालेन शाहले यति बेला प्रधानमन्त्री कार्यालय बालुवाटारको जुन निजी निवास छ त्यहाँ कसैलाई पनि भेटघाट गर्न दिएका छैनन्, अथवा विदेशी राजदूतहरूसँग उनले भेटघाट नगरेको कारणले गर्दा यति बेला रासोपालाई फुटाउन खोजिएको भन्ने कुराहरू पनि आएका छन्। र रासोपा अथवा बालेन शाहलाई चाहिँ तेरो पार्टी फुटाइदिन्छौँ, तैँले हामीलाई भेटघाट गर्न नदिने, हामी विदेशका, हामी शक्तिशाली राष्ट्रका व्यक्ति हौँ भनेर धम्की पनि दिएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। यदि रासोपा फुट्यो भने नेपाली जनताको चाहना अनुरूपले बनेको यो सरकार उनीहरूले के गर्लान्? रवि लामिछाने र बालेन शाहले सोच्नुपर्ने कुरा के होला? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब। डाक्टर साहब, एकजना विदेशी शक्तिशाली राष्ट्रका राजदूतले चाहिँ बालेन शाहलाई के भनेछन् भने, मलाई भेटघाट गर्न नदिने, मलाई तिमीले नटेर्ने, तिम्रो म पार्टी फुटाइदिन्छु भनेर धम्की दिएछन् बालेन शाहलाई। होइन, उनका अन्य मन्त्रीहरू मार्फत चाहिँ बालेन शाह मार्फत त्यहाँ सूचना पुर्याएछन्। बालेन शाहले कुनै पनि व्यक्ति, कसैले राजदूतलाई पनि अहिले एकल भेटेका छैनन्। यसलाई कसरी हेर्नु भएको छ?
पहिला कुरा उनले जुन खासै डाइरेक्ट भेटघाट नदिएर परराष्ट्र मन्त्रालय मार्फत मात्रै भेटेर त्यो नेपालको एउटा इज्जत बचाएका चाहिँ छन्।
ओ ओ
अब यो उनको त्यो पोजिटिभ एस्पेक्ट, तर अर्को एस्पेक्ट चाहिँ नि उनले त्यो कूटनीतिक नजाने हो कि विदेशी एम्बेसडर भेट्न उनको अनुभव त छैन नि, पटक्कै छैन नि। सो त्यो नजाने हुनाले भेट्न नखोजा हो कि, दुईवटा कुरा छ यहाँ। पोजिटिभ भयङ्कर राम्रो पोजिटिभ पनि छ, तर नेगेटिभ कुरा पनि छ। तर हो, पहिलेदेखि मैले भनेको छु, अब राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउन सबै शक्ति लाग्छन्, देशी विदेशी सबै लाग्छन्। किनभने नेपालमा जति अस्थिरता भयो उति विदेशीलाई पनि नेपालभित्र अन्य पार्टीलाई पनि फाइदा हुन्छ
पुराना पार्टीहरूलाई पनि फाइदा हुन्छ।
सबै।
ओ
सो अहिले सबै लाग्छन् अहिले यिनलाई फुटाउन। किनभनेदेखि मैले पहिला भनेको थिएँ नि, जब तपाईँ इन्डिपेन्डेन्ट हिसाबले बालेनले जित्यो, त्यो बेलामा मेयरको जित्यो, हर्क साम्पाङले जित्यो, हमालले जिते र रवि लामिछाने जिते, चारजना, मैले चार टाउकी भन्थेँ। यिनलाई त्यो बेला मैले भने तिमीहरूलाई खत्तम पार्छन् किनभने सबै तिम्रो अगेन्स्ट जान्छन् माथि, नभए त्यही नै गरे। तर लकिली हमालले गर्न सकेनन्, हर्क साम्पाङ पनि आइहाल्यो, बालेन पनि बच्यो, रवि लामिछाने अलिकति फस्यो, तर त्यो यिनले फसाएको होइन कि, तर उनले आफै चाहिँ सहकारीमा फसेका हुन्। तर लाग्छन् के अब यहाँ के भनेदेखि यहाँका दलहरूलाई के प्रयास भनेदेखि यिनलाई फुटाउन पायो भने मिलिजुली सरकार,
मिलिजुली सरकार बनाउन पाइन्थ्यो।
मिलिजुली सरकार भन्ने बित्तिकै त हामीले खान पाइयो।
ओ
यहाँ त यो हाम्रो यी पुराना दलहरू त खालि खाउँ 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 त छ नि, नेपाल बनाऊ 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 त छँदै छैन नि। कसरी यिनलाई फुटाउँ, भित्र पसौँ।
एउटा यही नजिक डाक्टर साहब, मैले रोकेँ हजुरलाई चाहिँ, यो एक महिनाको अवधिमा बालेन शाहले जुन रफ्तारमा काम गरिरहेका छन्, जनतालाई जुन हिसाबले डेलिभरी दिइरहेका छन्, त्यो हिसाबले पुराना राजनैतिक दलहरूले पनि अब हाम्रो राजनैतिक समाप्त भयो, अब हाम्रो दोकान चल्दैन, यिनीहरूलाई नफुटाइकन हाम्रो दोकान नचल्ने भयो, काहीँ न काहीँ कसरी हुन्छ यिनीहरूलाई फुटाउनुपर्छ भनेर नेपालका शक्तिहरू पनि लागिपर्छन्। अब
तपाईँले पहिले के विश्लेषण गर्नु भनेदेखि बालेनको सरकारले यति राम्रो राम्रो काम गरिदिएका छ कि अब यिनले चाहिँ यिनीहरू पत्ता साफ हुन आँट्यो। पहिले म बताउनुहोस्, बालेनको सरकारमा त सुदन गुरुङ थियो, अब माइनस सुदन गुरुङ, बालेनको सरकारले के राम्रो काम गर्यो?
ओ ओ ओ
जे जति काम देखियो नि यो एक महिनाभित्रमा सबै बालन उसको सुदनकै then थियो।
अह अह
एभ्री पोइन्ट जहाँ पनि सुदन सुदन सुदन, कहाँ दौड्या छैन, कहाँ गरेका छैन, जाक्ने गुन्डाहरूलाई जाक्यो, बिचौलियालाई जाक्यो, भ्रष्ट माथिल्लो प्रधानमन्त्री लेभललाई जाकिदियो र यतापट्टि गएर जनताको जेन रोजिन्दाको कुरा, बाटो खराब छ, हिँड्नु गर्ने गाह्रो छ, त्यहाँ पुगेको छ, टनेल चलाएको छैन, किन चलाएको छैन त्यहाँ भने सुदन जे देखियो र यो साथ राष्ट्रिय स्वतन्त्र पार्टीको एक महिनाभित्रमा 90% त काम त सुदन गुरुङले गरे हो नि त। अनफर्चुनेटली नेपालको दशा हो कि सुदन गुरुङ जस्तो मान्छे पनि जसले यति काम गर्न सक्दो रहेछ, उसले पनि आखिरमा चाहिँ छोड्न पर्यो।
ओ
त दोष फेरि उसको आफ्नै हो है। त बालेन शाहको मात्रै भन्यो भने त बालेनको के छ त? नम्बर 1, उनले जुन यो सुकुम्बासी हटायो नि, हटाउनु त हटायो, त कुन तरिकाले हटायो, कसरी हटायो? निमुखा जनता नेपालीमाथि यो प्रहार गर्ने हो, तिनलाई कति बिस्तारोसँग गर्नु, बिस्तारै हिसाब गर्न सक्दैन थियो, कति होमवर्क गर्नु पर्थ्यो, पहिले नै बन्दोबस्त गरेर अनि हटाउनु पर्थ्यो। यहाँ त पहिले हटायो, पहिले मुख्य हान्यो, अनि के सोधपुछ गर्यो, त्यो त गर्न पाइने थियो। त्यो उनको प्लस पोइन्ट छैन होला।
हो,
काठमाडौँ सफा सुग्घर भयो होला, त सफा सुग्घरले त जनताले त लाई त राम्रो भएको छैन,
जनतालाई त राहत मिलेको छैन।
छैन।
हो
त्यो पनि त्यो जुन त्यो दुःखी जनताले सोध्नुहोस् न, हेर्नुहोस्, वर्षौँ बस्यो घरबार एक रातमा छिन्न भिन्न भएर एउटा कोठा छोड्न मान्छेलाई गाह्रो हुन्छ।
हो,
तर अब अन्जान ठाउँमा लगेर होल्डिङमा राखिदिएछ, बिरानो मान्छे, बिरानो मुलुक, एक प्रकारले बिरानो ठाउँ, कोही चिनेको छैन, गएर अब दुईवटा कोठा दिने होला, एउटा कोठा दिने होला, अब कम्प्लिट कन्ट्रोल कसो अब स्वच्छ भएर इन्डिपेन्डेन्ट भएर आफ्नो घरमा बसेको, आफ्नै घरमा आफ्नो इच्छा अनुसार चलेको चाहिँ अब कुन चाहिँ घरमा राखिदिएछ त्यो कन्ट्रोल कसले हुन्छ त्यहाँको जसले एडमिनिस्ट्रेसन
नेपाल प्रहरीले गरिरहेको छ। हो हो,
भनेदेखि अब त्यो हप्किँदा हुँदैन, ए त्यहाँ नगर, त्यहाँ नबस, त्यो गर्नु पाउनुहोस्, त्यहाँ पकाउनु पाइन्न भने विचार गर्नुहोस् त।
अँ अँ ओ ओ
माने त्यो मान्छे त नर्क भएको छ, नर्क।
हो,
किनभने के हेप्दैनन्, हेपिहाल्छ नि, ए तिमी सुकुमासी आएछौ, ए लै लै सुगार्दे, उनी कोही बाहिर जान चाहे राति 10 बजे आउला, कोही 11 बजे राति आउला, किन अबेर आएको, हामीले ढोका लगाउनुपर्छ यहाँ।
हेप्छन् हेप्छन् हेप्छन्।
मतलब इज्जत भएन, कदर भएन। गरिब निमुखा नेपालीलाई धनी धनाढ्य राज्य गर्ने चाहिँ त्यो दुःख बुझ्न सकेनन्। त्यो चाहिँ म सब दुःख त्यहाँ लाग्छ। त्यसले तर राम्रो कुरा ओके। त्यसपछि मिडियाको कुरा गरौँ, मिडियाको चाहिँ त्यो उसको विज्ञापन कुरा गरौँ, त्यो के राम्रो भयो त? मैले राम्रो भएन। राज्य कोषबाट दिने पैसा थियो, ठिक छ, सरकारको पैसा सरकारमै गयो, त त्यो त जनताको पनि त के हक छ नि। त्यो मिडियाले क्याटेगोराइज गर, कुन मिडियामा राम्रो चलाएछ, कुन मिडिया चाहिँ राम्रो छ गयो, माने अनेस्ट मिडिया छ, कसले राम्रो चाहिँ प्रचार गर्न सक्छ, बुझ, क्याटेगोराइज गर र तह तहमा चाहिँ बाँड, यो ग्रुप ग्रुप गरेर क्रमशः बाँड देऊ पनि जनताको मिडिया जुन बिचरा मिडियाहरू पनि त तपाईँ नै भन्नुहोस् न, तपाईँ गल्फमा जान सक्थ्यो, उपाय थिएन तपाईँ, तर आफ्नै पैसा लगानी गरेर आफ्नै ऋण बोकेर तपाईँले यो क्यामेरा लिएर दिन रात दौडधुप गरेर तपाईँले अलिकति आफ्नो आम्दानी गर्नु भएको छ, बच्चाहरू बालबच्चा पाल्नु भएको छ, यो कम कुरा हो।
हो, सक्थ्यो त्यो,
त्यस्तोलाई प्रोत्साहन दिने कि नदिने?
त्यस्तालाई लखेट्नु त भएन।
लखेर अब तपाईँलाई त्यति दिएर अलिकति पैसा विज्ञापन दिएको भएदेखि, इक्जाम्पल दिए, तपाईँ एउटा इक्जाम्पल हो, दिएको भएदेखि तपाईँ आरामसे बस्नुहुन्थ्यो, तपाईँ सोच यो हुँदैन थियो म भोलि कहिले भाग्नु पर्ला, जानु पर्ला। तब किन चाहिँ नि यहीँ बस्ने युवाहरूलाई आखिर म्याक्सिमम् युवा अहिले यो मिडिया त मेन स्ट्रिम मिडिया नभनौँ, मेन पुरानो चाहिँ त्यो टिभीवाला नभनौँ, अहिले खास युट्युबवालाहरू सामाजिक सञ्जालका त तरुणैहरू छन्, यङ छन्, युवाहरू नै छन्, मेहनत गरेर नेपालमा बसेर कमाउ भनेर बसेका छन्, तिनलाई चाहिँ प्रोत्साहन दिनु पर्दैन। त्यो काट्यो, किन काट्यो? यो दुई दिन बिताइदियो। अब सरकारी अफिसमा एकदम ठिक छ, तर हस्पिटलमा के इसेन्सियल सर्भिसेस, इसेन्सियल जनताको डाइरेक्ट सरोकार भएको त्यो पनि रोगी, त्यो 2 दिन बिताए के स्कुललाई 2 दिन ठिक छ, कलेजलाई 2 दिन ठिक छ, सरकारी कर्मचारी 2 दिन ठिक छ, अरू बाँकीमा बेसरी काम गर, त्यो संसारमा चलेको छ। तर हस्पिटलमा 2 दिन हुनै सक्दैन।
बिरामी, त्यो पनि बिरामी भएको मान्छेलाई।
बिरामी त्यो बिरामी चाहिँ तिमी यो 2 दिन बिरामी हुन पाइन्न भन्दा भन्नु मिल्दैन।
हो
भनेदेखि तपाईँ जुन राम्रो काम भने, अब राम्रो काम भन्ने हो भनेदेखि अहिलेसम्म भइगयो, अरू कुरा छोड्नु, नेपाल अहिले दुईवटा कुरा हामी एकदम घाटा परिरहेको छ।
हो
लोन लिनु हुँदैन थियो, लोन किन लिइराखे अहिले? अस्ति मात्रै एडीबाट लोन लिए, पनि हिजो म सुन्छु अर्को लोन लिइसकेँ।
हो हो,
अब लोन कहिले कम्प्युटराइज भने लोन ल्याएको छ, कहिले के यो लोन लिएर त हाम्रो कुनै कति खर्ब रुपियाँ हाम्रो लोन भइसक्यो अहिले हाम्रो टाउकोमा नेपालीमा।
छ छ छ,
हाम्रो जिडिपीबाट 48% त अहिले हाम्रो ऋण छ अरे, लोन 48% रे।
लोन छ छ छ।
भनेदेखि तिर्ने कसरी? तिर्न नसकेपछि हामीले चाहिँ के गर्ने तिनीहरूलाई? फेज स्टेटमा जान्नु हामीहरू। सो कमसेकम यो सरकारले हामी भने पहिला कुरा ऋण नलिदेऊ
पहिला जनताको आवश्यकता बुझ्देऊ।
पुरा, र जे पैसा छ त्योबाट काम गरौँ। हामी बेल्ट बाँधौँ, जे पैसा छ त्योबाट काम गरौँ र हामी आफै पैसा उठाउँ। तिमी लोन लिन थालेपछि त एडै मात्रै लोनै मात्रै ल्याऊ भन्दा तिमीलाई सुतेर बसे भइहाल्छ नि। हाम्रो यहाँ पो काम देखाउनु पर्यो, काम उब्जनी गर्नु पर्यो। कृषिबाट किन पहिले हाम्रो यहाँबाट धान चामल हामी निर्यात गर्थ्यौँ, आज लखौँ डलर खर्च गरेर मिलियन खर्च गरेर हामी आयात गर्थ्यौँ।
बेस थियो।
किन त? त्यो के भयो त? মানে केले त्यो हामीलाई बिगार्यो त? किनभने प्रशासन खराब, प्रशासन पोलिटिक्स बिगार्यो।
हाम्रो नीति नियम प्रशासनले नि बिगार्यो। हो
हाम्रो यहाँ यत्रो टुरिज्म छ, यत्रो पैसा आएको छ, राम्रो सदुपयोग गर। हाइड्रो पावर यत्रो छ अहिलेसम्म, सदुपयोग गर। कुलमानले त्यति काम गरेका थिए, बङ्गलादेशमा उसले बिजुली पुऱ्याइसकेका थिए, काम गर। The fact जे पैसा हामी उमार्न सक्छौँ नि त्यसबाट गऱ्यौँ न बाबा। अब तिमीहरू आउने बित्तिकै यो बालेन आउने बित्तिकै ठुलो ऋण लिइदियो, अहिले पनि हिजो म सुन्छु अर्को ऋण लिइसक्यो।
हो हो हो
अब यो ऋण किन लिइराख्यो यसरी? यो पनि यो कुनै आजभोलि चमत्कार गर्न सक्छ होइन, त्यसो नगर न बाबु।
होइन।
उसले हामीले घाँटी हेरेर हाड निल्नु न, त्यो लोन पनि लिनु, एड दिन्छ कसैले ल्याऊ, एड पनि पुच्छर नभएको एड ल्याऊ, तर लोन यसै नलिदियो न, हामी तिर्नै सक्दैनौँ त्यो कुरा।
हो। एउटा कुरा नि डाक्टर साहब, यो सरकारले पनि लोन यसरी नै लिनै जाँदै हो भने, जनताका भावनाहरू बिस्तारै कुचेल्दै जाने हो भने यो सरकारको आयु कति र विदेशीले खेल्ने बाटो रहन्छ कि रहँदैन?
त्यही भयो नि। अहिले जनता अहिले भने एकै महिना बितेको छैन, जनताहरू सञ्जालमै पनि हेर्नुहोस् अहिले त्यति प्रशंसा छैन। अहिले अस्तिसम्म जो हाई हाई थियो नि आउने बित्तिकै धेरै घटिसकेको छ। आम नागरिकको भने के हो, के गरेर यो त्यो चाहिँ के मान्छेले पहिला चाहिँ यो पहिला के देख्यो भने यी धनी धनाढ्य सरकार रहेछ, गरिबको त उसलाई मर्मै बुझेको रहेछ भने त्यो पऱ्यो। अब अहिले भन्नुहोस् न इक्जाम्पल त्यो भैरवको एयरपोर्ट चलाएको छैन, किन इन्टरनेसनल फ्लाइट दिन सकेको छैन।
छैन।
पोखराको त्यत्रो एयरपोर्ट बन्यो, हामी ऋण तिर्दैछौँ, त्यसको चलाएको छैन। त्यता पनि प्रायोरिटी दिएको हुन्थ्यो नि, प्रायोरिटीमा त्यो पनि प्रायोरिटी थियो। यिनको प्रायोरिटी सुकुमारी हटाउने होइन, त्यो एयरपोर्ट चलाउ न, त्यो भैरव चलाऊ, हामीलाई पैसा आम्दानी आउँछ। सुकुमारी चाहिँ फ्याँक्यो तिमीले, गर्यौ के त? एउटा नेपालीले घरबार विहीन बनाइदियो, त्यति त हो नि। त्यहाँ त पैसा आउँथ्यो हामीलाई। सो प्रायोरिटी 100 बुँदे भने 100 बुँदमा सुकुम्बासी समस्या सम्बोधन गर्ने भनेको छ, निकाल्ने भनेको छैन। त्यो होमवर्क गरेर बिस्तारै 6 महिना लगाएर टाइम दिएर गरे हुन्थ्यो नि, त्यो पनि होइन। सो अहिले कि प्रायोरिटी नेपालको आज साँच्चै प्रायोरिटी भने बालेन शाहले तत्काल मोदीलाई भेट्नु पर्थ्यो
ओके, त्यसो भए डाक्टर साहब, यो जसरी बाहिर विदेशीहरूले पनि फुटाउन चलखेल गरिरहेका छन् रासोपालाई, अथवा जनताको भावना नबुझ्दै जाँदाखेरि चाहिँ कता कता रासोपाको फुटको सङ्घारमा त्यसो भए, किनभने जनताको भावना नबुझ्दाखेरि विदेशीले खेल्ने पनि फेरि यहीँ नजिक हो।
हो। अब विदेशी भनौँ स्वदेशी भनौँ, अब यिनले कस्तो भने एक्जाम्पल दिउँलाई चान्स छ, पुऱ्याउनु चान्स छ कि 182मा त मलाई लाग्छ कि कतिवटा सांसदहरू त रवि लामिछाने पनि चिनेका छैन भनेर टिकट दिए जनताले, उनलाई नचिनिकन भोट दियो, घन्टीलाई भोट दियो।
छैनन्, छैनन्। औ
जनताले यसपालि म्याक्सिमम् घन्टीलाई भोट हाल्यो। कतिले भनेको छैन म जान्दिनँ क्यान्डिडेट त यी गनाएकालाई नदिने घन्टीमा हाल्ने भनिदिएका छन्। अब आएका छन्, न अनुभव छ न केही छ, जितेर आए, सुनामीमा पऱ्यो जिते, कोही सुनामीमा बगेर गए, कोही सुनामीमा जितेर आए, त्यो भयो। अब हेर्नुहोस्, अब अहिले म इक्जाम्पल दिउँ, किन मलाई अब शङ्का पऱ्यो। पहिले मैले भन्थेँ होइन यिनीहरू फुट्दैनन्, यिनीहरूको बुद्धि छ, यिनीहरू देशले हामीलाई यसरी बनाएको छ, पठाएको छ, हामीले देशलाई गर्नुपर्छ, एक भएर बस्नुपर्छ, अन्य पार्टीले फुटाएको छ हामी हुँदैन भने मैले भन्दा त्यो सोच आउला भनेको थिएँ। अहिले मैले हालसाल कुरा सुने हेरेँ भनेदेखि बालनले के गरे, डाइरेक्टली प्रधानमन्त्रीको पावर लगाएर डाइरेक्ट प्रधानमन्त्रीको आदेश बमोजिम सुकुमारी हटाए। त्यही कुरामा चाहिँ नि रवि लामिछानेले पश्चिममा गएर इलेक्सन क्याम्पेनमा म सुकुम्बासी हटाउँदै दिन्न, हटाउन डोजर चल्यो भने मेरो छातीमाथि चलाएको स्वर हुन्छ भने त्यो अहिले एक शब्द बोल्दैन।
बोल्दैनन् हो।
वाइ बालनले गर्यो, डाइरेक्ट आदेश दियो प्रधानमन्त्रीले। रवि लामिछाने पार्टीको अध्यक्ष एक शब्द बोल्दैनन्, संवेदनशीलता देखाउँदैनन्। तिनीमाथि तिनलाई गएर कसरी बसोबास छ, के तिमीहरू के छ, के अप्ठ्यारो पर्छ, त्यो कमसेकम बुझ्न सकिन्थ्यो नि। ओलीले त्यो बेलामा एउटा यति पनि हामीले भन्थ्यौँ, यति समय याचना गरेर भन्थ्यौँ। अहिले रवि लामिछानेले त्यो बोले, रवि लामिछानेले बालनले यो गर्दाखेरि उसले या बालनसँग तुरन्त संवाद गर्नु पर्थ्यो, यति नगरौँ बिस्तारै गरौँ भन्नु पर्थ्यो। या गरिसकेपछि उसले गएर त्यहाँ कमसेकम आफ्नो देखाउनु पर्थ्यो, ममता देखाउनु पर्थ्यो, आफ्नो नेपालको नेपालीले नेपालीलाई एउटा माया प्रेम देखाउनु पर्थ्यो गएर, उनको चाहिँ हृदयलाई छुने गरिकन उनलाई चाहिँ संवेदनशीलता देखाउनु पर्थ्यो। त्यो होइन र गरे त ओलीले यति पनि गरेन। अब रवि लामिछाने मलाई मतलब के भने अब रवि लामिछाने ओलीसँग बालेनसँग डराएको हो कि त, र डर पस्यो या टक्करमा गएको छ कि क्या हो यो भनेदेखि अहिले मलाई जसरी रवि लामिछाने एक शब्द बोलेन यो इस्युमा, बालनले अर्डर दियो, रवि अध्यक्ष हो, एक शब्द बोलेन भनेपछि चाहिँ त्यहाँ के गडबडी त छ भए नबोल।
गडबड छ, रासोपाभित्र गडबड छ।
मतलब बालन शाहले अहिले हेर्दाखेरि रविलाई पेरे जस्तो पो लाग्छ मलाई त।
ओके, त्यसो भए डाक्टर साहब, रासोपा फुट्यो, रवि र बालेन शाह फुटे भने जनताले यिनीहरूलाई माफी दिन्छन् त?
कहिले दिन्नन् यिनलाई त। अनिखेर यिनलाई चाहिँ जुन किसिमको खेद छ नि हेर्नु होला तपाईँ। मैले सुरुमै भनेको थिएँ राम्रो काम गरेर हाई हाई, त त्यही जनताले नराम्रो काम गरेर यति दुई तिन महिना पनि नराम्रो काम गरेर बाई बाई हाई भन्छन् जनता। नेपाली त्यस्तो छन्, सहन्छन् सहन्छन् सहन्छन्, त्यसपछि सहँदैन। यत्रो म्यान्डेट दिएको छ कि नेपाललाई उकास्छ तिमीहरू, तिम्रो काम नेपाललाई उकास्ने हो। उकास्ने म देख्दिनँ। त्यो सुकुम्बासी फ्याँक्दै मात्र उकास्ने भएन, पोखराको एयरपोर्ट चलाए उकास्ने हुन्थ्यो। बालनले मोदीलाई भेट्न गएपछि गए कि नेपाल इन्डियाको सम्बन्ध एकदम खराब छ र सम्बन्ध इन्डियासँग राम्रो नराखिकन हाम्रो प्रगति हुन सक्दैन। सबै आऊ जाऊ त्यहाँबाट छ, माल सामान ढुवान त्यहीँबाट भइरहेको छ, सामान त्यहीँबाट आउँछ। अब त्यो म देख्दिनँ। जाने रे भन्छु, मिल्दैछ रे भन्छु, जान त मोदीले दुईचोटि फोन गरिसके यहाँ, त्यत्रो हात पसारिसके, त्यो हात नसमाते
कसरी हुन्छ? रविलाई हुन्छ कि प्रधानमन्त्रीलाई हुन्छ कि पार्टी सभापतिलाई हुन्छ? भारतले चाहिँ आओ न, घुम्न आओ न, के छ हाम्रा समस्या समाधान गरौँ न भन्दाखेरि नटेरेको अवस्था छ।
छैन। प्रधानमन्त्री त निम्ता त आएको छ प्रधानमन्त्रीलाई, अध्यक्ष होइन।
हो।
फोन आयो अध्यक्षलाई पनि, मोदीले फोन अध्यक्षलाई पनि गरे। इलेक्सनको टोटल रिजल्ट आउनु अगाडि, टोटल आउनु अगाडि रवि राई र बाल दुइटाले फोन गरेको छ।
हो।
पछि जितेर आएपछि प्रधानमन्त्रीलाई चाहिँ बधाई दिएको छ मोदीले। भनेपछि एउटा मोदी जस्तो प्रधानमन्त्रीले दुई दुईचोटि नेपालमा फोन गर्छ भनेदेखि कति महत्त्व दिएको छ, त्यसलाई महत्त्व हामीले महत्त्व दिएर भेट्न पर्छ कि पर्दैन? अहिले हो टाइम, मित्रताको टाइम उनले देखाएका छन्। हामी धेरै कुरा सल्भ गर्न सकिन्छ, आर्थिक कुराहरू, सामाजिक कुराहरू, भौगोलिक कुराहरू, माने टुरिज्मको कुराहरू कति गर्न सकिन्छ। हाम्रो चाहिँ बोर्डरको समस्याहरू कति तत्काल नहोला, सुरुवात त हुन्छ नि काम, सम्बन्ध फेरि राम्रो जोडिन्छ। खोइ त यताबाट म के प्रयास भएकै देख्दिनँ। उताबाट प्रधानमन्त्रीले दुईचोटि फोन गर्छन्, यताबाट कुनै प्रयासमा देख्दिनँ।
डाक्टर साहब, एउटा कुरा, यो प्रयास त भयो, हामी त्यो उहाँहरूको विषयमा संवाद गरिराख्दाखेरि 23 र 24 गतिको घटना जहाँ केपी शर्मा ओली कुनै समयका राष्ट्रवादी नेता थिए, उनले बिस्तारै गल्ती गर्दै जाँदाखेरि हेलिकप्टरबाट लखेटिनु पर्ने अवस्था आयो, हाम्रै आँखाले देख्नुपर्ने अवस्था आयो।
हो,
यदि रवि लामिछाने र बालेन शाहले पनि त्यो घटनालाई नजिकबाट निहालेका छन्, हेरेका पनि छन्, त्यस्तै गतिविधिहरू पुरानालाई जस्तो गतिविधिहरू उनीहरूले गर्न थाले भने यिनीहरूले साइकल पनि पाउँछन् कि पाउँदैनन् डाक्टर साहब?
यिनीहरूको यही अवस्था हुन्छ। नेपाली हेर्नु, नेपालीले एक राणालाई पनि लखेट्यो, पञ्चायतलाई मात्रै लखेटेन कि राजालाई समेत लखेट्यो, कङ्ग्रेस लखेटियो, अहिले एमाले लखेटियो, माओवादी पनि त्यत्रो माओवादी लखेटियो। यिनीलाई के बाँकी राख्ला त? भने आखिरमा त हेर्दाखेरि त पोलिसी वाइज प्रिन्सिपल, कङ्ग्रेसको प्रिन्सिपल पोलिसी सिद्धान्त थियो, माओवादी पनि त्यही लिएर आएको थियो, गरेन भिन्दै कुरा। एमालेको पनि पुरा पोलिसी थियो उनीहरूको, कसरी देश कसरी हाँक्ने भन्ने कुरा, त्यो गरेनन्, आफै खाउबादी भए पनि। त यिनको त केही देख्दिनँ मैले। के देख्छु भनेपछि जति राम्रो काम सुरुमा भन्ने जति राम्रो काम देख्यो, सुदन गुरुङको मात्रै काम देख्यो। त ऊ पनि के भयो, ऊ जेनजीको आन्दोलनमा डाइरेक्ट इन्भल्भ भएर तात्तातै जेनजीको मुद्दा लिएर उसले सुदनले मिसन लिएर आयो। मैले हेर्दाखेरि सुदनले जेनजीको मिसन लिएर आयो र काम गर्यो। त राष्ट्रिय स्वतन्त्र पार्टीको एज सच हेर्दाखेरि मिसन के त? जे जति काम देख्यो अहिले राम्रो काम त जनताको सारोकारको काम त सुदनबाट पनि देख्यो त। किन त? कि उसले मिसन, आन्दोलनको मिसन लिएर जनता जेनजीको आदेश लिएर आएर उसले गर्यो, राम्रो पनि गरेको थियो। कस्तो दुर्भाग्य भनेदेखि चाहिँ नेपालको लागि चाहिँ एउटा त्यस्तो काम गर्न सक्ने क्षमताको व्यक्ति अब आफ्नै अब केही कमजोरी गयो भए अब त्यो
एउटा कुरा नि डाक्टर साहब, सरकारमा उहाँहरू नै हुनुहुन्छ, सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्रीको बारेमा तत्काल छानबिन गरेर ल्याउने नल्याउने, अहिले गृह मन्त्रालय खाली पनि राखिएको छ। सुदन गुरुङको बारेमा तत्काल छानबिन गरेर चाहिँ त्यसको पदपूर्ति गर्नुपर्ने होइन, किन नगरे होलान्?
गर्न पर्ने हो। तर खालि मलाई कहाँ चाहिँ नि मलाई दुःख लाग्छ, डर पनि लाग्छ भनेदेखि सुदन गुरुङले माने सफाइ अब दिने ठाउँ चाहिँ छैन के। त्यो मैले यिनले छानबिन गरे पनि जे गरे पनि सफाइ दिने ठाउँ चाहिँ छैन। किनभने दीपक भट्ट डेफिनेट भ्रष्टाचारी हो भने त सुदन गुरुङले नै प्रुभ गरिसक्यो, उनी गृहमन्त्री भावना समाते हो। अब त्यही मान्छेलाई उनले पैसा डाइरेक्टली हाले भए त उनको सफाइ दिने ठाउँ नै छैन हो। तिनको कम्पनीमा अब अन्जान भएर दलालको मार्फत दलालमा पैसा हाल्दाखेरि त कम्पनीको को मालिक थाहा हुँदैन कि, भाउ घटाएछ किन्ने, भाउ घटाएछ कमी भएछ बेच्ने, यही नै बढाएछ भने किन्ने, त्यसो किन्ने हो। अब अहिले हेर्दाखेरि त्यो कम्पनी जुन उनको थियो नि पब्लिकमा त आएकै रहन्छ, भने मतलब सेयर बजारमा आएको रहेछ, प्राइभेटमै रहेछ।
छैन।
भन्दाखेरि सुदन गुरुङले मैले यतिमा भने दलाल देखाइदियो मलाई, कुन दलाल मलाई पुग्छ, मलाई जति पनि पुग्छ, यति राम्रो काम गर्ने तिमीले त्यतिमा देखाइदियो भनेदेखि मेरो लागि तिमी क्लियर भयो। तर अनफर्चुनेटली त्यो देखाउन सकेन। त्यो भन्दाखेरि सुदनलाई क्लियरेन्स त पाउँदैन भयो। तर हेर्नुहोस् त कस्तो सतीको सराप हामीलाई, त्यस्तो काम गर्ने व्यक्ति त्यस्तो मिसन दिएर माने एउटा मिसनरी एक्टिभिटी गरेको थियो उसले। हेर्नुहोस् त पुलिसमा रात रातमा बसेको त पुलिस अफिसमा गएर दौडिरहेको छ, आज यहाँ छ त भोलि त्यहाँ छ, बाबा कस्तो कस्तो काम गरेको थियो। त्यस्तो मान्छे आज हेर्नु सतीको सराप, उसलाई पनि खुस चाहिँ सानो उसमा चाहिँ लगाइदियो। अब समझ कि उनले सफाइ दिनै सक्दैन, मिल्नै सक्दैन। अब हामीलाई चाहियो त्यस्तै गृहमन्त्री, हामीलाई चाहियो सेकेन्ड सुदन, तर पैसामा कारोबारमा गडबडी नभएको सेकेन्ड सुदन चाहियो, त्यो दिन सक्छ राप्रपाले।
एउटा कुरा, गृह मन्त्रालय अहिलेसम्म किन राखियो होला? संवेदनशील मन्त्रालय हो, त्यसलाई चाहिँ बालेन शाहले रक्षा पनि आफै गृह पनि आफै राखेर चाहिँ अहिले बसिराख्नु भएको छ।
हुन त मान्छे मन्त्री अब खारिन पनि सके खोज्या होला, तर एउटा पनि कुरा के हुन्छ भने यो माथिल्लो तहको नेतृत्वमा बालेन र रविको कुरा नमिले पनि हुनसक्छ। किनभने हेर्दाखेरि अहिले रविलाई बालेनले पेलिसक्यो, हेर्दाखेरि अहिले सुकुमारी समस्या हेर्दाखेरि त पेलिसक्यो, रवि चुक्क बोलेका छैनन्। र अहिले रवि डाउन छन्, किनभने त्यो हेडमास्टरले जुनको त्यो पोखरेलले गरे नि, सांसद पोखरेलले हेडमास्टरलाई, पौडेल हो कि पोखरेल हो,
उहाँ विश्व एकजना पूर्व प्रहरी त्यस्तै पोखरेल त्यही हुनुहुन्छ।
पोखरिया पौडेल हो, उनले हेडमास्टरमा जो बिहेभ गरे तत्काल निकाल्न पर्थ्यो, त्यसलाई पार्टीबाट निष्कासन नै गर्नु पर्थ्यो। किनभने दाग लाग्यो, ठुलो दाग लाग्यो, यस्तो स्वच्छ पार्टी भन्ने कुरा चाहिँ दाग ठुलो आयो। त बालेन उसले रवि त्यहाँ पनि बोलेन, बालेनको त्यो काम थिएन, ऊ त्यहाँ प्रधानमन्त्री त्यहाँ उसले बोल्ने काम थिएन, मन्त्रीहरूमा उसले बोल्यो गर्यो पनि। त अहिले हेर्दाखेरि रवि न यता बोल्छ न उता बोल्छ, तर बालेनले हेर्दाखेरि बालेन अब हाबी भयो कि क्या। त्यसो हो भने दुईवटा कुरा, गृहमन्त्री रक्षामन्त्री बालेनले हेर्न खोज्छ कुन चाहिँ उपयुक्त होला भने त्यो पनि हुनसक्छ। र अब चाहिँ विचारै गरेर ल्याउँ त्यतिर छलफल त गर्नु पऱ्यो पार्टीभित्र। उसले प्रधानमन्त्री भए पनि फर्स्ट चोइस भए पनि ओभरअल चोइस त पार्टीले गर्नुपर्छ, तिन चारजना छान्नुपर्छ, बालेनलाई फर्स्ट चोइस दिनुपर्छ। तर मलाई लाग्छ अहिले बालेन र रवि मिलिरहेका छैन। मलाई डर के थियो भने यिनीलाई फुटाउनु त भरमार प्रयास सुरु पनि भइसक्यो जस्तो मलाई लागेको थियो, तर यिनीहरू फुट्दैनन्। यिनीहरूलाई मिसन दिएछ जनताले, म्यान्डेट दिएछ, मिल र गर।
ओके डाक्टर साहब, अब अलिकति रातो पासपोर्टको कुराकानी पनि गरिहालौँ। यति बेला सांसदहरूले सभामुख समक्ष हामीलाई रातो पासपोर्ट चाहियो भनेर चाहिँ निवेदनहरू पनि दिन थाल्नु भएको छ अरे। योभन्दा अगाडि चाहिँ रातो पासपोर्टको विषयमा चाहिँ दुरुपयोग व्यापक रूपमा भएको थियो। रातो पासपोर्ट दिँदा उपयुक्त होला कि अथवा के होला? जनताको भावना एकातिर छ, रातो पासपोर्ट बोकेर सांसदहरू विदेशतिर दौडिन थाल्यो भने यिनीहरूको अवस्था के होला डाक्टर साहब?
मेरो विचारमा अहिले सबैलाई एन ब्लक राष्ट्र दिनु हुँदैन। कुनै सरकारी अफिसियल काममा विदेश जानु पर्यो भने, सरकारको स्वीकृति पाएर विदेश जानु पर्यो भने अफिसियल काममा रातो पासपोर्ट त्यो बेलामा देऊ, अरू बेला चाहिँ नि एन ब्लक सधैँको लागि। अब घर मेरासँग परिवार लिएर घुम जाँदाखेरि पनि रातो पासपोर्ट त्यो दिन मिल्दैन, त्यसमा धेरै भ्रष्टाचार हुन्छ। त्यसले अफिसियल सरकारबाट पठाएको, विदेशबाट निम्त आएको, काममा जान पर्ने समय सीमितको लागि त्यो तोकिकन पासपोर्टमा यो मितिदेखि यो मितिसँग लागू हुने गरे भनिकन त्यो पासपोर्ट दिएर हुनुहुन्छ, नत्र त्यो पासपोर्ट उनीहरू भागे भागी गरिन्छन्, त्यो हुँदैन।
भाग्छन्, भर्खरका केटाकेटी छन्, भाग्छन्।
हो स्योर भाग्छ नि। अथवा त्यसबाट यदि फाइदा उठाउँछ के भन्नु, त्यसले हुँदैन।
रातो पासपोर्टबाट के के फाइदा हुँदो रहेछ डाक्टर साहब?
तपाईँहरू त प्राय गरेर अब अरू ज्यादै शक्तिशाली मुलुक त तपाईँ रोक्नु पनि सक्छ, अरूले चाहिँ देख्ने बित्तिकै डिप्लोमेटिक च्यानल नै हुन्छ, उनीहरूलाई केही कस्टम्स गर्न पर्दैन, केही गर्न पर्दैन। उनको ज्यादै ठुलो शङ्का लाग्यो, टेरोरिजमको शङ्का लाग्यो भने, त्यसो लाग्यो भने त उनको पनि खोलिन्छ। त्यो ज्यादै एक्सट्रिम एक्जाम, नत्र भने उनको बाकस सायद केही खोलिँदैन, सोझै भिआइपी आउट। अब तपाईँसँग पासपोर्ट छ भने तपाईँ परिवार पनि आउट, पासपोर्ट परिवारको रात हुँदैन, उनी पनि सबै आउट। गर्दाखेरि त भ्रष्टाचारको ठुलो चान्स छ, धेरै चान्स पहिले भएका पनि छ यहाँ, त्यसैले त्यो हुँदैन। ओन्ली अफिसियल वर्कको लागि सीमित त्यो वर्कको सीमित सीमाभित्रलाई मात्रै पासपोर्ट दिनुपर्छ। 5 years passport, 10 years passport, red passport दिन मिल्दै मिल्दैन, हुँदैन। त्यसले पहिले पनि हामीले धोका खाइसकेका छौँ, अब हुँदैन।
ओके, अब डाक्टर साहब यो बालेन शाहले चाहिँ संविधान संशोधनको विषयमा चाहिँ बहस उठाइराख्नु भएको छ यति बेला चाहिँ, तर कता कता प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र स्थानीय तहमा चाहिँ राजनैतिक दल निहित रहनुपर्छ भन्ने कुरा उठाउनु भएको छ, यो के छ, ठिक छ कि के छ?
यो त बिल्कुल यिनीहरूले पहिले आउँदाखेरि चाहिँ नि राष्ट्रपाले पनि उठाएको थियो कार्यकारी भनेर, जेनजीले त प्रदेश चाहिँदैन भन्यो, हामीले पनि त्यही भनेको हौँ। मैले पछि के भनेको थिएँ भने चाहिँदैन अहिले नभनौँ, अब अहिलेसम्म गरेको काम कारबाही हेरौँ, मूल्याङ्कन गरौँ र अहिलेलाई नचाहिने भए झिकौँ, पछि फेरि आउने गरिकन राखौँ, जब चाहिन्छ, जब त्यो व्यवस्था मिल्छ। अहिले हेर्दाखेरि त प्रदेश हामीलाई ठुलो घाटा भएको छ, फाइदा केही भएको छैन, अहिले हटाउनु नै राम्रो हुन्छ, केही समयसम्म हटाउनु पर्छ भनेर मैले त्यो भनेको थिएँ। जेनजीले त निकालि नै हाल भनिसकेको थियो, अब यिनीहरू आएका छन् जेनजीको बलमा भनेका छन्, भन्दाखेरि हामी जेनजीबाट आएका भन्छौँ। अब जेनजीको मुद्दा एउटा पनि छैन, न संविधानको पुनर्लेखनसम्म पुगेका छन्, न कार्यकारी कुरा गर्छन्, न त प्रदेशको कुरा। अब देखिए बालेन शाह त्यो भन्दै, बालेन शाह त्यो भन्दैछ, अब ऊ त आफूलाई मधेस भनिसक्यो। त्यो कुरा के भनेदेखि होल थिङ चाहिँ कि कस्तो माने यो बेइमानी भइरहेको छ कि यहाँ, बेइमानी। इलेक्सन अगाडि एउटा कुरा, पदमा आउनु बित्तिकै अर्को कुरा। त्यो यिनमा र अरू पार्टीमा के फरक भयो त मलाई भन्नुहोस् न। त्यो चाहिँ अब कार्यकारी त यिनीहरूले आफै बोलेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीले त, हामीले त बार बार भनौँ कार्यकारी नै चाहिन्छ भनेको थियौँ, अब त्यो पनि भएन। अब प्रदेशको त मूल्याङ्कन गर भनेको थिएँ, अह अब चाहिन्छ नै भनिसके, त्यो त कुरा भएन नि। त्यसले जनताको अहिले अब बिस्तारै के हाम्रो मनै बिस्तारै चाहिँ नि शङ्कामा गयो के, मन मरिहाल्यो त भन्दिनँ म, तर अब शङ्का त लाग्यो कि के त यिनीहरू पनि पुरानै ढाँचामा गएका हुन् कि जो आए पनि कन्फर्टा जोगी भन्ने हामीलाई त त्यो पर्न थाल्यो, मलाई त्यो पऱ्यो।
शङ्कामा गयो अब चाहिँ। ओके ओके डाक्टर साहब, एउटा कुरा अन्तिममा एक दुईटा प्रश्नहरू गर्न चाहन्छु अब म तपाईँसँग।
अब
पुराना राजनीतिक दलका सभापतिहरू अथवा पूर्व प्रधानमन्त्रीहरू अहिले पनि सुरक्षा नलिकन सिङ्गल एक्लै बाटोमा हिँड्न सक्दैनन्, केही न केही 8-10 जना 5-7 जना सुरक्षा लिएर मात्रै उहाँहरू हिँड्न सक्नुहुन्छ, गाडीमा हिँड्नुपर्ने अवस्था छ। तर पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा 2 जना पिएसओ बोकेर डन्डी हातमा लौरो बोकेर चाहिँ मर्निङ वाकमा निस्किराख्नु भएको भिडियो अहिले एकदमै भाइरल भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
कि जनताको मनमा राजा छन्, राज संस्था छ, अब के गर्ने? ज्ञानेन्द्रले जति मिस्टेक गरेर राजपात उडाइदिए पनि आगे राज संस्था गयो त ज्ञानेन्द्रले हो, तर त्यही पनि राज संस्थामाथिको प्रेम जनतामा यति छ कि यिनीहरू कुहिँदै गए, दलहरू कुहिँदै गए बापत ज्ञानेन्द्र उठ्दै गयो, त्यो किचड हुँदै गयो, यिनीहरू दलहरू कमल फुल्दै गयो राज संस्था। अब उसले डर छैन कि उसले चाहिँ उसले किन उसले अहिले लोकप्रिय छ। साँच्ची भनौँ राज संस्था अहिले लोकप्रिय छ, ज्ञानेन्द्र त प्रतीक भएको छ। ज्ञानेन्द्र फ्याँक्दाखेरि अर्को कुरा थियो, त्यो त 20 वर्ष भइसक्यो अहिले त ज्ञानेन्द्र फ्याँक्यो, राजपाट गयो। अब जनतापट्टि के छ भनेदेखि ल मार्यो यिनीलाई त फ्याँक्यौँ त को आयो त हाम्रो सट्टामा? हेर्नु त्यो कुलाङ्गारहरू आएर हाम्रो त्यो पऱ्यो कि ज्ञानेन्द्रलाई अहिले आरामसँग जन लोकप्रिय छन्, देखाइदियो उनले, डर छैन, प्रचण्ड एक्लै हिँड्नु सक्दैन अहिले,
सक्दैनन् प्रचण्ड, बाबुराम, केपी शर्मा ओलीहरू एक्लै हिँड्नै सक्दैनन्।
कोही पनि सक्दैन, जनता दिनसम्म दुःख दिएका छन्।
हो,
त्यो हिसाबले त राजाले के गर्यो, दोहोरोमा घटना भैरवनाथ गर्नु त्यो लडाइँको टाइममा भयो, माओवादीले त्यतिकै मान्छे मारे, त्यो बेपत्ता पारे, राजाले पनि त्यति नै गर्यो, राजाको सेनाले पनि त्यही गर्यो। भन्दाखेरि इक्वल इक्वल भएको छ कि बाँडचुँडमा इक्वलै भएको छ। त्यसैले राजा अहिले चाहिँ त्यसपछि जो राज्य गर्न आए तिनीहरूले त खत्तम पारे मुलुकलाई। सो राजाले चाहिँ नि जहिले पनि देशमा बोल्यो। फेरि दोस्रो कुरा, राजा भागेर गएन, त्यो यो एकदम महत्त्वपूर्ण नत्र हरेक हेर्नुहोस्, हसिनाले भाग्नु पर्यो,
होइन, हाम्रै देशको अहिले शेरबहादुर देउवाको दम्पतिकै कुराकानी गरौँ न।
शेरबहादुर देउवा भागेका छन्, हसिना भागेका छन्, राजा हेर्नुहोस् यति हुँदाखेरि, त्यस्तो बेइज्जत हुँदाखेरि, त्यस्तो लखेट्दाखेरि भागेन, बस्या बस्दै गऱ्यो।
ओ
उसले सम्पत्ति बाहेक पुरा आफ्नो सम्पत्ति नै छ भनेदेखि अनि मान्छेलाई आस्था नहोस् त, उनले मान्छे प्रेम नहोस् त, त्यही भइरहेछ।
यही छ।
तपाईँ जुन भन्नुभयो नि, उसले खुलेआम हिँडेको छ, उसलाई डरै छैन, उसलाई कुनै पनि डर छैन, किनभने अहिले जनता उसको साथमा छ, जनता उसको साथ हो। त्यो पोलिटिकलाइज हुन सकेको छैन, त्यति मात्रै हो। किनभने राजा एक कुरा भयो, यहाँ भन्छन् राष्ट्र, त्यसपछि राप्रपाले किन सिट ल्याउँछ?
हो।
किन राप्रपामा राज संस्था होइन नि, राप्रपा अडेको छ राज संस्थाबाट, राज संस्था उसबाट अड्या होइन नि,
राज संस्थाको नाम बेचेर अडेको चाहिँ राप्रपा हो, राप्रपा हो।
राप्रपा त राज संस्था राप्रपाबाट अड्या होइन नि। तर राज संस्थालाई कुनै दिन चाहिँ नि अहिले पनि टाइम आएको छ उनलाई स्पेस दिने, कुनै पोलिटिकल पार्टी चाहिएको छैन। राज संस्था एज सच संलग्न कुनै पार्टी पनि हामीले हेल्प चाहिएको छैन। उनलाई अब डेमोक्रेसीमा उनलाई ल्याउने बेला भएको छ, आलङ्कारिक रूपमा चाहिँ नि राष्ट्र अध्यक्ष बनाउने टाइम भइसकेको छ। जापान र बेलायत, नर्वे, स्विडेनको जस्तो गरिकन इन्डिया अब सर्लक्क ल्याउने बेला भइसकेको छ। राजपाट पो गयो, ज्ञानेन्द्र पो गल्ती गयो त, राज संस्था पृथ्वीनारायण शाह त गएको छैन, त्रिभुवन त गएको छैनन्, भनेदेखि इन्डियाको के दोष छ? यिनलाई ल्याउने बेला भइसकेको छ। त्यसै उनलाई कुनै पार्टीको जरुरी छैन, तर बुद्धि, राष्ट्रको सोच भएको पार्टी नेता चाहियो जसले खुल्ले आम भन्छ होइन राज संस्था चाहियो, किनभने राष्ट्रको त्यो आवश्यकता पर्यो, त्यो भन्नु सक्छ राष्ट्रको एकताको प्रतीक, राष्ट्रको युनिटीको प्रतीक चाहिँ नि राज संस्था जतिको निर्दलीय निष्पक्ष त अरू कोही पनि हुन सक्दैन। आर्मी हुन्छ, आर्मी फेरि आलङ्कारिक हुन सक्दैन। त्यो हामीलाई चाहियो एउटा नेता, दुई तिनवटा नेताहरूले चाहिँ नि हिम्मत गरेर बोल्नुपर्छ नि हो गणतन्त्र हामीले सब लडेका हुन्, तर त्यसले हामीलाई केही फाइदा भएन। अफगानिस्तानमा राजालाई फर्काएका हुन्, उसमा चाहिँ कम्बोडियामा फर्काएका हुन्, भियतनाममा त्यस्तै भएको हो। आज इरानमा राजा फर्काउनु चेष्टा भइरहेको छ भनेदेखि हाम्रो यहाँ त राजा छ बाबा, या राज संस्था त कोही त छ नि यहाँ, ज्ञानेन्द्र नभए पनि अर्को त छ। गिरिजा बाबुले बेबी किङ भन्नुभयो, सुशील बाबुले बेबी किङ भन्नुभयो, माधव नेपालले बिन्तीपत्र लिएर गएको थियो, माओवादीले नमुनाको राजतन्त्र भनेका थिए भनेदेखि त यिनी छोडो। अब अहिले आएको त दुई तिहाईको म्यान्डेट लिएर आएको त हिम्मत गर्नुपर्छ कि हो हामीलाई अहिलेको राष्ट्रपतिहरू निर्दलीय भएनन्, हामीलाई चाहिँ राष्ट्रको आवश्यकता, एकताको प्रतीक र राष्ट्रमा संसारमा पनि इज्जतको लागि पनि हामी चाहिँ बेलायत जापान जस्तो कम्प्लिट आलङ्कारिक राष्ट्र अब हाम्रा मुलुकको फाइदाको लागि चाहियो त्यो भन्ने हिम्मत गर्ने नेताहरू हाम्रो चाहियो, त्यति मात्र हो। राजालाई राज नभन्नु, राज संस्थालाई कुनै पार्टी चाहिएको छैन, उनलाई खालि नेताहरू चाहियो जसले राष्ट्रको हित सोचेर बोल्छन्, त्यति मात्रै।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.